हेलो हेलो, गुड इभिनिङ साथीहरू, नमस्कार सबैजना साथीहरूलाई नमस्कार, स्वागत छ। साउन्ड सुनिरहनु भएको छ? एकचोटि साउन्डको विषयमा लेख्नु त साथीहरू, ठिक छ है? साउन्ड सुन्नु भएको छ है? ओके, ल क्लियर छ होइन त साउन्ड? ओके साथीहरू, आजबाट हामी एकाइ 3 सुरु गर्छौँ है। एकाइ 3 सुरु गर्छौँ है साथीहरू, एकाइ 3 सुरु गर्छौँ। युनिट 3 के हो एकचोटि मलाई भनिदिनुहोस् त। युनिट 3 हाम्रो के हो? एकाइ 3 के हो भनिदिनुहोस् त एकचोटि मलाई। एकाइ 3 के हो मलाई भनिदिनुहोस् त। ओके, यो शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन भन्ने टपिक हो है। शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन भन्ने टपिक है साथीहरू। शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन भन्ने टपिकमा छौँ। यो टपिकबाट साथीहरू एउटा प्रश्न सोध्छ, यो टपिकबाट प्रश्न एउटा सोध्छ, एउटा प्रश्न सोध्छ र यसको अङ्कभार चाहिँ 10 हो। भनेको 10 मार्क्सको एउटा प्रश्न सोध्छ भनेर तपाईँले कुरा बुझ्नु पर्यो। अङ्कभार चाहिँ 10 है साथीहरू, 10 मार्क्सको एउटा प्रश्न सोध्छ यो युनिटबाट। सो अब हामी एकाइ 3 मा शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनको टपिकको बारेमा छलफल गर्दैछौँ। अब यसको 3.1 मा जान्छु साथीहरू म, 3.1 मा है, 3.1 मा 3.1 के छ भन्नुहोस् त। पाठ्यक्रममा के तोकेको छ? 3.1 मा तपाईँले पढ्नुपर्ने कुराहरू चाहिँ के के हुन् भनेर तोकेको छ भन्नुहोस् त एकचोटि मलाई। तपाईँले पढ्ने विषयवस्तुहरू के के भनेको छ 3.1 मा? सबैको अगाडि पाठ्यक्रम छ, पाठ्यक्रम हेरेर पढिरहनु भएको छ होइन? ओके हो, तपाईँलाई 3.1 भनेको शिक्षण विधि हो। शिक्षण विधिको सम्बन्ध, विशेषताहरू, शिक्षण विधिको परिचय दिई यसका विशेषताहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। साथै शिक्षण विधिको परिचय दिई यसका विशेषताहरू उल्लेख गर्नुहोस्। साथै प्राथमिक तहमा शिक्षण गर्दा, प्राथमिक तहमा शिक्षण गर्दा अपनाउन सकिने शिक्षण विधिहरूको सूची तयार पार्नुहोस्, सूची तयार पार्नुहोस्। ल हेर्नु है साथीहरू, प्रश्न यस्तो है त। शिक्षण विधिको परिचय दिई यसका विशेषताहरू उल्लेख गर्नुहोस्। साथै प्राथमिक तहमा शिक्षण गर्दा अपनाउन सकिने अथवा प्रयोग गर्न सकिने शिक्षण विधिहरूको सूची तयार पार्नुहोस् भन्ने चाहिँ प्रश्न छ। ल यसको लागि हामीले के गर्न सक्छौँ भन्दा अङ्कन गर्दाखेरि चाहिँ 2 + 3 + 5 = 10 भनेर यसलाई चाहिँ के गर्न सक्छौँ, अङ्कन गर्न सक्छौँ। 2 + 3 + 5 = 10। 2 नम्बर के को लागि भनेको साथीहरू? 2 नम्बर के को लागि भनेको? मात्र तपाईँ नम्बर हेरेर आन्सर लेख्ने कुरामा एकदमै ध्यान दिनुपर्छ है साथीहरू। 2 नम्बर के को लागि भनेको हो? 2 नम्बर शिक्षण विधिको परिचयको लागि भनेको, शिक्षण विधिको परिचयको लागि 2 नम्बर भनेको हैन। त्यसै गरी यसका विशेषताहरू भनेको छ। यो विशेषताको लागि कति नम्बर भनेको? विशेषताको लागि कति नम्बर भनेको? विशेषताको लागि 3 नम्बर भनेको। अनि प्राथमिक तहमा शिक्षण गर्दा अपनाउन सकिने शिक्षण विधिहरूको सूची तयार पार्नुहोस्लाई 5 नम्बर भनेको है। ओके ल, अब तपाईँले कहाँबाट सुरु गर्नु पर्यो भने, साथीहरू शिक्षण विधिको परिचयबाट सुरु गर्नु पर्यो। सो मैले उत्तर भने शिक्षण विधिलाई अङ्ग्रेजीमा के भन्छन् साथीहरू भन्नुहोस् त? शिक्षण विधिलाई के भनिन्छ अङ्ग्रेजीमा? शिक्षण विधिलाई विशेषता र महत्त्व एउटै होइन, उस्तै उस्तै हो। शिक्षण विधिलाई अङ्ग्रेजीमा के भनिन्छ भनेर सोधेँ मैले। ओके ल, teaching method, teaching strategy, pedagogy जे लेख्नु भयो भने हुन्छ, पेडागोजी लेख्नु भयो भने हुन्छ। शिक्षण सिकाइ विधि भनेको पेडागोजी हो साथीहरू है। त्यही भएर मैले के लेखेँ? पेडागोजी लेखेँ, पेडागोजी लेखेँ। हेर्नुहोस् है, पेडागोजी लेखेँ, पेडागोजी लेखेँ। अब शिक्षण विधि भनेको त लेख्न सकिहाल्नुहुन्छ साथीहरू, शिक्षण विधि भनेको त लेख्न सक्नुहुन्छ नि होइन? शिक्षण विधिको परिभाषा तपाईँले चारवटा पोइन्टमा लेख्नु पर्यो, 2 नम्बरको लागि छ। शिक्षण विधिको परिभाषा लेख्न त सबैले सकिहाल्नु हुन्छ, हो कि होइन? सो मैले के लेखेँ? शिक्षण सिकाइलाई पढ्ने पढाउने कार्यलाई कलात्मक र व्यवहारिक ढङ्गले, कलात्मक र व्यवहारिक ढङ्गले शिक्षण सिकाइलाई शिक्षण सिकाइलाई कलात्मक र व्यवहारिक ढङ्गले प्रस्तुत गर्नु नै शिक्षण विधि हो, शिक्षण विधि हो। शिक्षण सिकाइलाई कलात्मक र व्यवहारिक ढङ्गले प्रस्तुत गर्नु नै के हो? शिक्षण विधि हो। अथवा तपाईँले के भन्न सक्नुहुन्छ भने पाठ्यक्रमद्वारा निर्दिष्ट गरिएका पाठ्यक्रमद्वारा निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू, पाठ्यक्रमद्वारा निर्दिष्ट गरिएका सिकाइ उपलब्धिहरू हासिल गर्नका लागि शिक्षक र विद्यार्थी बीच गरिने अन्तर्क्रिया नै पाठ्यक्रमद्वारा निर्दिष्ट गरिएका सिकाइ उपलब्धिहरू हासिल गर्नका लागि शिक्षक र विद्यार्थी बीच, त्यहाँ एउटा बीच छुटेछ, यहाँ बीचमा बीच छुटेछ है साथीहरू, शिक्षक र विद्यार्थी बीच गरिने अन्तर्क्रिया नै शिक्षण विधि हो। हेर्नु त, पाठ्यक्रमद्वारा निर्दिष्ट गरिएका सिकाइ उपलब्धिहरू हासिल गर्नका लागि शिक्षक र विद्यार्थी बीच गरिने अन्तर्क्रिया नै के हो भन्न पाइयो? शिक्षण विधि हो भन्न पाइयो, हैन? त्यस्तै गरी तपाईँले के भन्न सक्नुहुन्छ? शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन प्रयोग गरिने कार्यनीति, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन प्रयोग गरिने कार्यनीति, रणनीति वा प्रक्रिया नै शिक्षण विधि हो, शिक्षण विधि हो। हेर्नु त मैले के लेखेँ? शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन प्रयोग गरिने कार्यनीति, रणनीति वा प्रक्रिया नै के हो? शिक्षण विधि हो, शिक्षण विधि हो। अब यसरी तपाईँले हैन 2 नम्बरको लागि भनेको छ, एउटा दुईटा तिनवटा भयो, अब एउटा लेखिदिनु हैन, अब एउटा लेख्नु। त्यस्तै गरी मैले के भने भन्दा पाठ्यक्रमले तोकेका विषयवस्तु विद्यार्थी समक्ष पुर्याउने माध्यमका रूपमा शिक्षण विधिलाई लिइन्छ, शिक्षण विधिलाई लिइन्छ। ल ल साथीहरू, यहाँ हाम्रो एकजना साथीले के लेख्नुभयो भन्दा विषयवस्तुसँग परिचित गराउन जुन माध्यम अपनाइन्छ त्यो नै शिक्षण विधि हो भन्नुभयो, ठिक छ। अर्को साथीले के लेख्नुभयो? टिचर र स्टुडेन्ट बीचको अन्तर्घुलित रूप हो भन्नुभयो, टिचिङ मेथड, ओके। ल ठिक छ साथीहरू है। मात्र तपाईँले के गर्नु पर्यो, यसलाई चाहिँ शिक्षण विधि भनेको शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि जस्तो किसिमको चाहिँ रणनीति गरिन्छ, जस्तो किसिमको प्रक्रिया अपनाइन्छ, अथवा यो एक किसिमको के हो, शिक्षण कौशल हो, शिक्षण कौशल हो जसले पाठ्यक्रमले तोकेका विषयवस्तु अथवा पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू विद्यार्थी समक्ष पुर्याउनको लागि यसले के गर्छ, सहयोग गर्छ, हैन। पाठ्यक्रमले तोकेका विषयवस्तु अथवा पाठ्यक्रमले तोकेका उद्देश्यहरू अथवा पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू विद्यार्थी समक्ष पुर्याउने एउटा माध्यमको रूपमा, एउटा तरिकाको रूपमा, एउटा रणनीति कार्यनीतिको रूपमा शिक्षण विधिलाई लिइन्छ भनेर भन्न सकिन्छ। लेख्न सक्नुहुन्छ होइन साथीहरू? यो शिक्षण विधिको कुरा त लेख्न सक्नुहुन्छ नि, शिक्षण विधिको कुरा लेख्न सक्नुहुन्छ होइन? ओके ल। अब त्यसपछि यसका विशेषताहरू भनेको छ, यो कस्तो हुन्छ भनेको है। एकजना साथीले चाहिँ सर विशेषता र महत्त्व भने एउटै हो भन्नुभयो, एउटै होइन, यो चाहिँ अब भाषा अलिकति फरक हुन्छ है। सो म कहाँ गएँ अब भन्दा शिक्षण विधिका विशेषताहरू। विशेषता भनेको चाहिँ यसको स्वरूप कस्तो हुन्छ, यो कहाँ प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ। बरु विशेषता केसँग मिल्छ? परिचयसँग मिल्छ। विशेषता केसँग मिल्छ? परिचयसँग मिल्छ। शिक्षण विधिका विशेषताहरू के होला नि त साथीहरू? शिक्षण विधिका विशेषता भन्यो भने विधिको परिचयमा विधिका प्रकार लेख्न मिल्छ सर। अब कतिवटा प्रकार लेखेर भ्याउनुहुन्छ होला र? तपाईँले अब विभिन्न किसिमका शिक्षण विधिहरू छन् जस अन्तर्गत शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, सहभागितात्मक, समालोचनात्मक आदि भनेर एक लाइन लेख्नुभयो भने हुन्छ है त। बुझ्नुभयो? यदि तपाईँ विधिमा जानुभयो भने है त, यदि तपाईँ शिक्षण विधिमा जानुभयो भने के अरे तपाईँ शिक्षण विधिको प्रकार लेख्न मन लाग्यो भने एक लाइन लेख्ने, धेरै नलेख्ने। शिक्षण विधिका विभिन्न प्रकारहरू छन् जस अन्तर्गत विद्यार्थी केन्द्रित विधि, शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, शिक्षक केन्द्रित विधि हैन, विद्यार्थी केन्द्रित विधि, शिक्षक केन्द्रित विधि, त्यस्तै गरी तपाईँले चाहिँ समालोचनात्मक विधि, अन्तर्क्रियात्मक विधि, यो खासमा तीन प्रकार दुई प्रकार भन्ने हुँदैन, यो जतिवटा प्रकार बनाए त्यतिवटा हुन्छ।
समालोचनात्मक विधि, सहभागितात्मक विधि, दुनियाँ हुन्छ नि। त्यही भएर अब दुई प्रकारका छन् भनेर सिधै लेख्नुभयो भने त चट्टै काटिदिन्छ नि, फेरि ख्याल गर्नु। दुई प्रकार छ, तीन प्रकार छ भनेर सिधै नलेख्नु, विभिन्न प्रकार छन् भनेर लेख्नु, लेख्नै हो। दुई प्रकार तीन प्रकार भन्ने हुँदैन, त्यो जति प्रकार बनायो त्यति प्रकारको हुन्छ है। त्यस कारणले गर्दा शिक्षण विधिका तीन प्रकार छन्, दुई प्रकार छन् भन्ने भाषा नलेख्नु होला। शिक्षण विधिका विभिन्न प्रकार छन्, विभिन्न प्रकार छन्, जस अन्तर्गत यस्तो यस्तो विधिलाई लिन सकिन्छ भनेर लेख्ने हो। ट्याक्कै दुई प्रकार तीन प्रकार लेख्नुभयो भने त्यो टोटल्ली रङ हुन जान्छ। त्यही भएर यति प्रकार छन् भने सिधै नलेख्नु है त। ओके ल है त, हस्। त्योभन्दा धेरै बहकिन नखोज्नु होला। क्वेसनले अहिले प्रकार सोधे होइन, क्वेसनले के सोधे हो? यसको परिभाषा सोधेको, परिचय सोधे। त्यही भएर धेरै यसमा बहकिने काम नगर्नु। अब म जान्छु शिक्षण विधिका विशेषता। शिक्षण विधिका के भने मैले? विशेषता भने। अब यो शिक्षण विधिका विशेषता भने चाहिँ के भने साथीहरू, यो कस्तो हुन्छ, यसको स्वरूप, यसले के गर्छ भन्नु खोजेको होइन हो। तपाईँले शिक्षण विधिका विशेषता भन्नुभयो भने यो अरू केही नभएर शिक्षकले हेर्नुहोस् है, शिक्षकले कक्षा कोठामा प्रयोग गर्ने रणनीतिका रूपमा, रणनीति अथवा माध्यमका रूपमा, हेर्नुहोस् है, शिक्षण विधिका विशेषता भन्यो भने शिक्षकले कक्षा कोठामा प्रयोग गर्ने रणनीति अथवा माध्यमका रूपमा यसलाई लिइन्छ भनेर लेख्न सक्यो। शिक्षण विधिका विशेषता भन्यो भने यो कस्तो हुन्छ, के हो त भन्न खोजेको, यो कक्षा कोठामा शिक्षकले प्रयोग गर्दछ भने शिक्षण विधि यो शिक्षण सिकाइको माध्यम हो साथीहरू। यसलाई हामी शिक्षण सिकाइको महत्त्वपूर्ण माध्यमका रूपमा लिइन्छ। किन महत्त्वपूर्ण माध्यमका रूपमा लिइन्छ भने यदि तपाईँले राम्रा विधिहरूको प्रयोग गर्नुभयो भने शिक्षण सिकाइ पनि प्रभावकारी हुन्छ। त्यस कारणले गर्दा शिक्षण विधिको विशेषतामा हामी के लेख्न सक्छौँ? शिक्षण सिकाइको महत्त्वपूर्ण माध्यम भनेर लेख्न सक्छौँ। त्यस्तै गरी यसले के गर्छ भन्दा विषयवस्तुलाई सिकाइ उपलब्धिसँग, विषयवस्तुलाई सिकाइ उपलब्धिसँग जोड्ने माध्यमका रूपमा, विषयवस्तुलाई सिकाइ उपलब्धिसँग जोड्ने माध्यमका रूपमा चाहिँ शिक्षण विधिलाई लिइन्छ। त्यस्तै गरी यसले के गर्छ भन्दा पाठ्यक्रम विद्यार्थी र शिक्षकलाई जोड्ने सेतुका रूपमा यसलाई मानिन्छ। सेतु भनेको पुल भनेको है साथीहरू, यसले पुलको काम गर्छ भनेको। पाठ्यक्रम विद्यार्थी र शिक्षकलाई जोड्ने सेतुका रूपमा चाहिँ यसलाई मानिन्छ। त्यस्तै गरी शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने मूल उद्देश्य राख्दछ, मूल उद्देश्य राख्दछ। शिक्षण विधिले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने मूल उद्देश्य राखेको हुन्छ। यसले के गर्छ भन्दा विषयवस्तुलाई विद्यार्थी समक्ष पुर्याउने माध्यमका रूपमा काम गर्दछ। विषयवस्तुलाई विद्यार्थी समक्ष पुर्याउने माध्यमका रूपमा काम गर्छ। उद्देश्य प्राप्तिमा केन्द्रित हुन्छ भनेर एकजना साथीले लेख्नुभयो, तपाईँले लेखेको शब्द लेखेँ मैले। ल, उद्देश्य प्राप्तिमा केन्द्रित हुन्छ यो, उद्देश्य प्राप्तिमा केन्द्रित हुन्छ, उद्देश्य प्राप्तिमा केन्द्रित हुन्छ यो। र यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा पाठ्यक्रमको यो एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा, पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्वको रूपमा यसलाई मानिन्छ भनेर लेख्न सकिन्छ। मैले आदि भनेर लेखेँ। यो हाम्रो कति 3 नम्बर हो क्या अरे, 6वटा पोइन्ट चाहिँ मिनिमम चाहियो, कम्तीमा 6वटा पोइन्ट चाहियो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा बन्नु भइसकेको छ। ल हेर्नु त साथीहरू, शिक्षण विधिको विशेषता भन्यो भने चाहिँ यसको स्वरूप कस्तो हुन्छ, अलिअलि कार्यसँग जोडिँदो रहेछ होइन। शिक्षण विधिका विशेषता भन्यो भने यसलाई हामीले शिक्षकले कक्षा कोठामा प्रयोग गर्ने एउटा माध्यमका रूपमा मानिँदो रहेछ। यो शिक्षण सिकाइको महत्त्वपूर्ण माध्यम रहेछ। विषयवस्तुलाई यसले सिकाइ उपलब्धिसँग जोड्दो रहेछ। यसले पाठ्यक्रम विद्यार्थी र शिक्षकलाई जोड्ने काम गर्दो रहेछ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउने यसको मुख्य उद्देश्य हुँदो रहेछ। विषयवस्तुलाई विद्यार्थी समक्ष पुर्याउने माध्यमको रूपमा यसलाई प्रयोग गर्न सकिँदो रहेछ शिक्षण विधिलाई होइन। र यो विशेष गरी केमा केन्द्रित हुँदो रहेछ? उद्देश्य प्राप्तिमा केन्द्रित हुँदो रहेछ। र यो एउटा पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्वको रूपमा पनि लिन सकिँदो रहेछ भनेर यसरी तपाईँले शिक्षण विधिका विशेषताहरू लेख्न सक्नुहुन्छ। केही छ कुरा बुझ्नुभयो? ओके, ठिक छ। सँगै तपाईँले यसलाई के लेख्न सक्नुभयो? यो एक गतिशील कार्य हो। शिक्षण विधि त हेर्नुहोस् त समयअनुसार परिवर्तन हुँदै जान्छ नि त शिक्षण विधि त, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दा यो एक गतिशील कार्य हो लेख्न सक्नुहुन्छ। यो एक गतिशील कार्य हो। शिक्षण विधिमा चाहिँ निर्देशित श्रृङ्खला हुन्छ भनेको पहिले यसो यसो गर्ने भनेर प्लान हुन्छ भनेको, यसमा चाहिँ निश्चित योजना हुन्छ, शिक्षण विधिमा निश्चित योजना हुन्छ। यो एक गतिशील कार्य हो। यस्ता यस्ता कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। मैले यही आदि भने। ओके, ल अब हाम्रो अघि अर्को टपिक के हो भन्नुहोस् त? अर्को 5 नम्बर बाँकी छ होइन त, 5 नम्बर सक्यो। 5 नम्बर के हो हाम्रो? हो, प्राथमिक तहको शिक्षणमा उपयोगी हुने शिक्षण विधिहरू। ल, प्राथमिक तहको शिक्षणमा उपयोगी हुने शिक्षण विधिहरू है। ल, प्राथमिक तहको शिक्षणमा उपयोगी हुने शिक्षण विधिहरू, प्राथमिक तहको शिक्षणमा उपयोगी हुने शिक्षण विधिहरू। ल, अहिले साथीले भनेको कुरो चाहिँ म यहाँ जोड्छु। अहिले हाम्रो साथीले जुन भन्नुभएको थियो नि सर प्रकार लेख्दा के हुन्छ भन्नुभएको थियो नि, हो म त्यही कुरा यहाँ लेख्छु। अब हेर्नुहोस् है, अब मैले के लेखेँ भन्दा शिक्षण सिकाइ प्रक्रियालाई थोरै ब्याकग्राउन्ड लेख्न लाग्यो है साथीहरू, एक दुई लाइन मात्रै। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र उद्देश्यमूलक बनाउन, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र उद्देश्यमूलक बनाउन, विभिन्न प्रकारका शिक्षक केन्द्रित विधिहरू, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, समालोचनात्मक जस्ता विधिहरूको प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गरिन्छ। ल हेर्नु है, मैले यहाँ लेखेको कुरा हेर्नु त। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र उद्देश्यमूलक बनाउन विभिन्न प्रकारका शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, समालोचनात्मक जस्ता विधिहरूको प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गरिन्छ। अब यति एक लाइन लेखिसकेपछि अब यहाँ मुनिबाट के लेख्नुहोस् भन्दा तल्लो लाइनमा झरेर अब के लेख्नुहोस् भन्दा प्राथमिक तहको शिक्षणमा उपयोगी हुने शिक्षण विधिहरूको सूची तयार पार्नुहोस् भने छ होइन। शिक्षण विधिहरू यस प्रकार उपयोगी हुने केही शिक्षण विधिहरू लेखौँ है। अब हामीले जम्मै त लेख्दैनौँ नि, त्यही भएर केही शिक्षण विधिहरू लेखौँ अझ। ल, उपयोगी हुने केही शिक्षण विधिहरू यस प्रकार छन् भनेर लेखौँ। ल हेर्नु त, प्राथमिक तहको शिक्षणमा उपयोगी हुने केही शिक्षण विधिहरू यस प्रकार छन् भनेर लेख्ने। अब प्राथमिक तहमा के के प्रयोग गर्न सकिन्छ होला साथीहरू? यो सबै विधि सकिहालिन्छ नि भनेर हच्चुवा हावा हान्ने होइन। यसो कसै कसैको किताबतिर हेऱ्यो भने किताबतिर पनि ड्वाङका ड्वाङ ठोक्दिएको पाइन्छ साथीहरू, त्यही भएर त्यो अन्दाज हुँदा नपढ्नु होला। किताबतिर हेर्नुभयो भने ए तपाईँले आगमन विधि, निगमन विधि होइन, अनि त्यसपछि चाहिँ के अरे लेक्चर मेथड, व्याख्यान विधि, के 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 देख्नुहुन्छ। अब यो व्याख्यान विधि प्राथमिक तहमा उपयोगी हुन्छ भनेर नलेख्दा राम्रो भन्छु म। व्याख्यान विधि प्राथमिक तहमा उपयोगी हुन्छ भनेर नलेख्दा राम्रो, निगमन विधि प्राथमिक तहमा उपयोगी हुन्छ भनेर नलेख्दा राम्रो। आगमन विधि लेख्नु that's fine. सङ्ख्या बढाउनु छ अरे भनेर, धेरैवटा देखाउनु छ अरे भनेर होइन, धेरैवटा देखाउनु छ अरे भनेर त्यो किताबतिर यसो हेर्दाखेरि पनि के देखिन्छ भन्दा ए त्यहाँ चाहिँ के लेखिरहेको छ, आगमन नि लेखिरहेको छ, निगमन नि लेखिरहेको छ। सामान्यतया निगमन तल्लो कक्षामा प्रयोग गरिँदैन। निगमन विधि भनेको माथिल्ला कक्षामा प्रयोग गरिने विधि हो। कुरा बुझ्नुभयो नि? निगमन विधि भनेको व्याख्यान विधि तल्ला कक्षामा उपयोगी मानिँदैन। किन लेख्नुहुन्छ त नि? अनि तपाईँको दिमागमा पहिल्यै त्यही आउँछ, आगमन, निगमन, व्याख्यान यस्तै आउँछ। त्यही भएर मैले के नलेख्नुहोस् भने भन्दा कुरा बुझ्नुभयो मैले भनेको? त्यही भएर विचार गरेर लेख्नु। तपाईँ अहिले कसको लागि लेख्दै हुनुहुन्छ? प्राथमिक तहको शिक्षणको लागि लेख्दै हुनुहुन्छ। त्यही भएर हो त्यस्तो त्यो के जस्तो निगमन जस्तो अथवा व्याख्यान जस्तो होइन। मैले अहिले जसरी भटभटाइरहेको छु, गएर चाहिँ दुई कक्षाको बच्चालाई यसरी भटभटायो भने तिनीहरूले बुझ्छ र? बुझ्दैन नि त। त्यही भएर विचार गरेर हजुरहरूले पनि लेखिस्यो है। ल, त्यस कारणले गर्दाखेरि मैले कहाँबाट सुरु गरेँ भन्दा ल अब जे जे लेख्दा नि हुन्छ, तपाईँले अब तल्लो कक्षामा प्रयोग गर्ने विधि तपाईँलाई थाहा नभए त होइन, तर मैले के भने भन्दा छानेर चाहिँ लेख्नु भने ठिक छ। एकजना साथीले खेल विधि लेख्नु भएको छ, म सुरुमा त्यही खेल विधिबाट सुरु गर्छु। ए यसले चाहिँ यो खेल विधि भन्ने जाने रहेछ भन्ने हुन्छ। तल्लो कक्षामा खेल विधि प्रयोग गर्न सकिन्छ, खेल विधि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी तपाईँको चाहिँ तल्ला कक्षामा आगमन विधि चाहिँ तल्ला कक्षामा प्रयोग गर्ने हो साथीहरू, आगमन विधि तल्लो कक्षामा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी तपाईँको कथाकथन विधि, कथाकथन विधि तल्लो कक्षामा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी भूमिका निर्वाह विधि, भूमिका निर्वाह अथवा नाटकीय विधि अथवा अभिनय विधि जे भने पनि भयो, भूमिका निर्वाह, नाटकीय, अभिनय विधि, अभिनय विधि यो पनि तपाईँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ के गर्नुहोस्, अवलोकन विधि भन्नुहोस्, अवलोकन विधि भन्नुहोस्, अवलोकन विधि भन्नुहोस्। त्यस्तै गरी के भन्नुहोस्, प्रयोगात्मक विधि भन्नुहोस्, प्रयोगात्मक विधि भन्नुहोस्। क्षेत्र भ्रमण अथवा स्थलगत भ्रमण भन्नुहोस्, स्थलगत भ्रमण विधि भन्नुहोस्, भ्रमण विधि भन्नुहोस् होइन। त्यस्तै गरी परियोजना विधि भन्नुहोस्, च छ ज होला होइन त, परियोजना विधि भन्नुहोस्, परियोजना विधि भन्नुहोस्। कम्तीमा 10वटा चाहिँ लेख्नुहोस् यहाँ, यो 5 नम्बरको भएको कारणले गर्दा कम्तीमा 10वटा चाहिँ लेख्नुहोस्।
परियोजना विधि भन्नुहोस् हैन। त्यस्तै गरी तपाईँले अर्को के लेख्न सक्नुहुन्छ ल भन्नु त? क ख ग घ ङ च छ ज झ ञ होइन त। अरू के हुन्छ भन्नुहोस् त? हो, छलफल लेख्न पाइयो, किन नपाइने, मजाले पाइन्छ। छलफल विधि, छलफल विधि, प्रदर्शन विधि, प्रदर्शन विधि, प्रदर्शन विधि हैन। ओके, ल प्रश्न त क ख ग घ ङ, यो क ख झुकिन्छ कि भन्ने डर हुन्छ नि साथीहरू। च छ ज झ ञ ट ठ ड ढ ण होइन त। ट ठ ड 15वटा लेखिदिउँ न यहाँ भनेर, ड अण। ल परीक्षामा चाहिँ मैले के भने कम्तीमा 10वटा चाहिँ लेख्नु पर्यो। ओके, तपाईँले खोज विधि लेख्न सक्नुहुन्छ, खोज विधि लेख्न सक्नुहुन्छ, ठिक छ हैन। ओके ओके, व्याख्या गर्नु चाहिँ पर्दैन, पर्दैन, कहाँ यत्रो व्याख्या गरेर पत्तो चल्छ र? अब यत्रो लेख्नु पर्ने छ हैन, सबैको यो व्याख्या गरेर पत्तो चल्दैन, यो पर्दैन व्याख्या गर्ने यसको। ए भ्याउँदै भ्याउनुहुन्न, कसरी भ्याइन्छ र? ओके हो, तपाईँले भनिदिनुहोस् न सिर्जनात्मक कार्यविधि भन्नुहोस्। यस्तो विधि छ र सर भनेर नसोध्नु नि फेरि, छ के के छन्, के के छन् यो संसारमा? मैले के भने सिर्जनात्मक कार्यविधि भने हैन। गीति लयात्मक विधि भन्नुभयो एकजना साथीले, गीति लयात्मक विधि, गीति लयात्मक विधि। ल हेर्नुहोस् है, गीति लयात्मक विधि। प्रश्नोत्तर सायद हामीले लेखिसक्यौँ, लेखेको छैन? ल लेखौँ त्यसो भने, प्रश्नोत्तर पनि भइहाल्छ, प्रश्नोत्तर विधि पनि भइहाल्छ, प्रश्नोत्तर विधि पनि भइहाल्छ हैन। ओके, सोधपुछ विधि। ल अब धेरै लेख्नु पर्दैन साथीहरू, सोधपुछ विधि ल आदि भनेर लेखिदिनु, आदि भनेर लेख्नु, आदि भनेर लेखिदिनुहोस्। ल हेर्नुहोस् त, हो तपाईँले यसरी है त ब्रिफिङ नगरे आन्सर कम हुँदैन हजुर। यो यत्रो लेख्नु पाइन्छ, तपाईँले के कम हुने? हुँदैन, कम हुँदैन है। त्यही भएर के गर्ने, सबैको ब्रिफिङ गर्न थाल्नु भने कहिले भ्याउनुहुन्छ र त नि? खेल विधिको नि गर्ने, अर्को पनि गर्ने थाल्नुभयो भने त कतिवटा लेख्नुहुन्छ, कतिवटाको व्याख्या गर्नुहुन्छ कि क्वेसनले क्लियर सोधे हुनु पऱ्यो, नत्र भने यसको व्याख्या गर्न थाल्नुभयो भने, यो 10वटाको व्याख्या गर्न थाल्नुभयो भने कति बेर लाग्छ, कति मिनटमा भ्याउनुहुन्छ? यसो सम्झिनु त गाह्रो छ हजुर, त्यो अहिले भन्नलाई त सजिलै हुन्छ, लेख्नलाई गाह्रो छ, त्यही भएर नलेख है। ओके ओके, ल अब गीत भने के हो जानिरहनु पर्दैन। बच्चालाई गीत गाएर लयात्मक तरिकाले, सूत्रबद्ध तरिकाले, लयात्मक तरिकाले चाहिँ हो कुनै दुईको भन्न सक्ला, कति भन्यो भने लेखिदिने, भन्यो भने त लेख्न परिहाल्यो नि, भन्यो भने सरले भने होइन, नलेख भने भनेर नलेखी आउनुहुन्छ र, त्यति त बुझिहाल्नुहुन्छ नि तपाईँहरू होइन र? सूची तयार पार्नुहोस् भनेको छ क्या क्वेसनले? अहिले क्वेसन पढ्नु भएको राम्रोसँग, सूची तयार पार्नुहोस् भनेको, त्यही भएर मैले सूची तयार पारेँ है त। जीवन्त बनाउने, शिक्षण सिकाइलाई जीवन्त बनाउने माध्यमका रूपमा, माध्यमका रूपमा अथवा शिक्षण सिकाइलाई जीवन्त बनाउने माध्यमका रूपमा शिक्षण विधिलाई लिइन्छ, शिक्षण विधिलाई लिइन्छ, शिक्षण विधिलाई लिइन्छ। हेर्नुहोस् है, शिक्षण विधिको परिचय र परिभाषावालाको चाहिँ निष्कर्ष लेखेका यो है त। ल, अतः शिक्षण सिकाइलाई जीवन्त बनाउने माध्यमको रूपमा शिक्षण विधिलाई लिइन्छ। प्राथमिक तहमा विद्यार्थी केन्द्रित एवं अन्तर्क्रियात्मक विधिहरूको प्रयोगलाई उपयोगी मानिन्छ, प्रयोगलाई उपयोगी मानिन्छ। ल यति लेखेँ साथीहरू मैले, योभन्दा धेरैतिर नलागौँ है त। अतः शिक्षण सिकाइलाई जीवन्त बनाउने माध्यमका रूपमा शिक्षण विधिलाई लिइन्छ। प्राथमिक तहमा यहाँ शिक्षक केन्द्रित लेख्ने कि नलेख्ने? शिक्षक केन्द्रित लेख्ने कि नलेख्ने? हो, नलेख्दा बेटर, किनभने शिक्षक केन्द्रित प्राथमिक तहमा कम उपयोगी मानिन्छ। प्राथमिक तहमा शिक्षक केन्द्रित विधि कम उपयोगी मानिन्छ, त्यस कारणले गर्दा किन लेख्नु पर्यो? त्यही भएर प्राथमिक तहमा विद्यार्थी केन्द्रित एवं अन्तर्क्रियात्मक विधिहरूको प्रयोगलाई उपयोगी मानिन्छ भनेर एक लाइन लेखिदिनु। ठिक छ, कुरा क्लियर भयो? ओके, दोस्रो नम्बरको प्रश्नमा जाउँ अब है त। प्रश्न नम्बर 2 मा गएँ है साथीहरू, म प्रश्न नम्बर 2 मा गएँ है त। दोस्रो नम्बरको प्रश्नमा गएँ साथीहरू। प्राथमिक तहको अथवा प्राथमिक तहमा भन्यौँ यहाँनिर, प्राथमिक तहमा अध्यापन गरिने विषयहरूको विषयगत शिक्षण गर्नका लागि, प्राथमिक तहमा अध्यापन गरिने विषयहरूको विषयगत शिक्षण गर्नका लागि, विषयगत शिक्षण गर्नका लागि उपयोगी हुने विधिहरूको, उपयोगी हुने शिक्षण विधिहरूको सूची तयार पार्नुहोस्, सूची तयार पार्नुहोस्। ल, प्राथमिक तहमा अध्यापन गरिने विषयहरूको विषयगत शिक्षण गर्नको लागि उपयोगी हुने शिक्षण विधिहरूको सूची तयार पार्नुहोस् भन्यो।
यसलाई सोलो 10 अङ्क दियो। ल, यो भनेको तपाईँले कुरा बुझिहाल्नुभयो होला। प्राथमिक तहमा विभिन्न विषयहरू पढाइन्छ। गणित विषयको लागि कुन कुन विधिको प्रयोग गर्ने, नेपाली विषयको लागि कुन कुन विधिको प्रयोग गर्ने, अङ्ग्रेजीको लागि कुन कुन विषय के भन्छ अरे विधिको प्रयोग गर्ने, यो लेख्नुहोस् भनेको सबै विषयको बारेमा तपाईँले लेख्नु पर्यो है। ल ल हेर्नुहोस् त, यसको उत्तरमा जाउँ है। अब यसको उत्तरमा जाउँ। उत्तरमा एक लाइन भूमिका जस्तो लेख्नुहोस्। यो भूमिका अस्ति नै मैले एउटा कहाँ लेखेको छु अगाडि, यसो सम्झिनु होला, त्यही भूमिका म हुबहु कपी पेस्ट गर्छु। मैले कहाँ लेखेको छु सम्झिनु होला। प्राथमिक तहको कक्षा 1-3 मा, प्राथमिक तहको कक्षा 1-3 मा, कक्षा 1-3 मा कति पाठ्य घण्टा हो मलाई भनिदिनुहोस् त? 26 पाठ्य घण्टा बराबरको, पाठ्य घण्टा बराबरको प्राथमिक तहको कक्षा 1-3 मा 26 पाठ्य घण्टा बराबरको नेपाली, अङ्ग्रेजी, गणित, मेरो सेरोफेरो अथवा हाम्रो सेरोफेरो, मेरो सेरोफेरो, नेपाली, अङ्ग्रेजी, गणित, मेरो सेरोफेरो, मेरो सेरोफेरो र स्थानीय विषय वा मातृभाषा, मातृभाषा जस्ता विषयहरू अध्यापन गराइन्छ, विषयहरू अध्यापन गराइन्छ, अध्यापन गराइन्छ। त्यस्तै गरी तल्लो लाइनमा लेखिदिनुहोस्, त्यस्तै गरी प्राथमिक तहको कक्षा 4 र 5 मा, कक्षा 4 र 5 मा कति घण्टा हो? 32 पाठ्य घण्टा, 32 पाठ्य घण्टा बराबरको कुन कुन विषय गराइन्छ भन्नुहोस् त? हो, शैक्षिक सामग्रीको प्रयोग भन्ने पाठमा लेखेको थिएँ, यही हो भाषा हुबहु त्यही हो। प्राथमिक तहको कक्षा 4-5 मा 32 पाठ्य घण्टा बराबरको, 32 पाठ्य घण्टा बराबरको नेपाली, अङ्ग्रेजी, गणित, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधि। त्यस्तै गरी अर्को विषय के हो भन्नुहोस् त? सामाजिक अध्ययन तथा, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। यो सामाजिकको चाहिँ पुरा नाम लेखेँ है मैले, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य शारीरिक शिक्षा, स्वास्थ्य शारीरिक शिक्षा, शारीरिक शिक्षा तथा स्वास्थ्य शारीरिक शिक्षा, यो पछाडि हानेर नहुने चाहिँ स्वास्थ्य शारीरिक शिक्षा, त्यो HPCA लेखेर भएन, पुरै लेख्नु पर्यो तपाईँले होइन। स्वास्थ्य शारीरिक शिक्षा तथा हो सृजनात्मक कला, सृजनात्मक कला, सृजनात्मक कला, स्थानीय विषय वा मातृभाषा, स्थानीय विषय वा मातृभाषा जस्ता, मातृभाषा जस्ता विषयहरू, जस्ता विषयहरू अध्यापन गराइन्छ, अध्यापन गराइन्छ। ल, यो मैले अगाडिबाट है, अगाडि नै यही कुरा लेखेको छु, सम्झाउनु भयो भने शिक्षण सामग्रीको कुन कुन विषयमा कस्ता कस्ता शैक्षणिक सामग्रीको प्रयोग गरिन्छ भनेको ठाउँमा यही ब्याकग्राउन्ड लेखेको छु। यति लेखिसकेपछि हो, अब तपाईँले चाहिँ हो, अब तपाईँले के लेख्ने भन्दा यी विषयहरूको तल्लो लाइनमा लेख्नुभयो भने बेटर हुन्छ। अब यी विषयहरूको शिक्षणमा प्रयोग गर्न सकिने विधिहरूलाई निम्नानुसार उल्लेख गरिएको छ, निम्नानुसार उल्लेख गरिएको छ, उल्लेख गरिन्छ, गरिएको छ, ल गरिएको छ। ल, यी विषयहरूको शिक्षणमा प्रयोग गर्न सकिने विधिहरूलाई निम्नानुसार उल्लेख गरिएको छ भन्ने। अब ट्याक्क क नम्बरमा जाने। क नम्बरमा तपाईँले के गर्ने भन्दा अब नेपाली विषय शिक्षणमा उपयोगी शिक्षण विधिहरू भनेर लेख्ने। नेपाली विषय शिक्षणमा, नेपाली विषय शिक्षणमा उपयोगी शिक्षण विधिहरू भनेर लेख्ने। ल, अब ट्याक्क ट्याक्क लेख्नुहोस् यसमा। ल, मलाई भनिदिनुहोस् अब नेपाली विषयमा के के प्रयोग गर्न सकिन्छ? नेपालीका साथीहरूले भन्नु त, यहाँ धेरैजना नेपालीका साथीहरू हुनुहुन्छ। नेपालीमा प्रयोग गर्न सकिने विधिहरू के के हुन् नेपाली शिक्षण गर्दा? ल भन्नुहोस् त। नेपाली मात्र लेखे हुन्न सर, लेख्नु न यार, त्यो के फरक पर्छ? यहीँ यो गुदी कुरा चाहिँ नछुन्नु। तपाईँ कति साह्रै अल्छी भएको क्या, मैले यो नेपाली विषय शिक्षणमा उपयोगी शिक्षण विधिहरू भनेर लेखेँ, तपाईँलाई लामो लाग्यो त्यो, के साह्रो अल्छी गरे हो?
जाँचमा पनि 5 नम्बर दिने मान्छेले 2 नम्बर मात्र दियो हुन्न भनेर 2 नम्बर मात्र दियो भने के हुन्छ? कन्जुसाइ नगर्नु हो। कथाकथन विधि भन्नुभयो, छलफल विधि भन्नुभयो, ओके ल लेख्नुहोस्। पठन बोध भन्नुभयो, खोज विधि भन्नुभयो, क्वेसन आन्सर भन्दै हुनुहुन्छ, वाद विवाद विधि, प्रश्नोत्तर विधि हो। ल ल हेर्नुहोस् है, ओके एकदमै एकदमै ठिक साथीहरू। ल ओके, ल हेर्नुहोस् है, लयबोध विधि, लयबोध विधि, कथाकथन विधि, कथाकथन विधि, लयबोध विधि, कथाकथन विधि, त्यस्तै गरी भूमिका निर्वाह विधि, भूमिका निर्वाह विधि, भूमिका निर्वाह विधि है, भूमिका निर्वाह विधि, स्व अध्ययन विधि, स्व अध्ययन विधि, खोज विधि, खोज विधि, ल हेर्नुहोस् त, स्व अध्ययन विधि, खोज विधि, ओके, परियोजना विधि, परियोजना विधि, परियोजना विधि, छलफल विधि, छलफल विधि, अरू के के हुन सक्छ? हो, प्रदर्शन विधि, प्रदर्शन विधि, प्रदर्शन विधि। अब यो धेरै लेखिरहनु पर्दैन साथीहरू, आदि भन्ने हो, दुई चारवटा लेख्ने, एउटा दुईवटा चाहिँ दुई तिनवटा चाहिँ कम्तीमा त्यसकै मात्र प्रयोग हुने, जस्तो लयबोध विधि भन्ने हुन्छ नि, नेपालीमा ट्याक्क चाहियो, कतिपय चाहिँ के हुन्छ कमन हुन्छ क्या, त्यो अर्कोमा लेख्न पाइन्छ, अर्कोमा लेख्न पाइन्छ, अर्कोमा लेख्न पाइन्छ नि होइन। त्यस कारणले गर्दा धेरै लेखिरहेर भ्याइँदैन। तपाईँले के गर्ने, ट्याक्क यसलाई चाहिँ यहाँ इन्ड गरिहाल्ने साथीहरू। अब म ख नम्बरमा गएँ, ख नम्बरमा गएँ, अङ्ग्रेजी विषय शिक्षणमा उपयोगी शिक्षण विधिहरू भनेर लेखेँ मैले। अङ्ग्रेजी विषय शिक्षणमा उपयोगी विधिहरू, उपयोगी शिक्षण विधिहरू। ल इङ्ग्लिसका साथीहरूले भन्नु त के के प्रयोग गर्नुहुन्छ? अङ्ग्रेजीका साथीले अङ्ग्रेजी पढाउँदा र हामीले अङ्ग्रेजी पढाउँदा त फरक हुन्छ नि होइन। अङ्ग्रेजीका साथीहरूले त नयाँ नयाँ तरिका प्रयोग गर्नु होला, के के हुन्छ ल भन्नु त? ओके ल, डिस्कसन मेथड ठिक छ, डिस्कसन त यो सबैले गरिन्छ है साथीहरू, डिस्कसन मेथड। अर्को कुन मेथड? रोल प्ले मेथड, आखिर उतै भूमिका निर्वाह नै भने हो, भूमिका निर्वाह नै भने हो, रोल प्ले मेथड। त्यस्तै गरी ड्रिलिङ मेथड भन्नुभयो, यो अभ्यास गराउने भने हो यो ड्रिलिङ मेथड। त्यस्तै गरी अर्को गेम मेथड, खेल विधि भनेको है। अरू के हुन्छ भन्नु त? ओके, युजिङ च्यान्ट्स भन्नुभयो, च्यान्ट मेथड भनिदिउँ ल, ल च्यान्ट मेथड, यो गीती मेथड भने है, यो गीती लयमा भने सिकाउने भने होइन। अरू के के हुनसक्छ भन्नु त, भन्नु ल। ओके, क्वेसन आन्सर मेथड ठिक छ, क्वेसन आन्सर मेथड। अरू के हुन्छ? डिस्क्राइबिङ पिक्चर्स, त्यसलाई कुन मेथड भन्छ डिस्क्राइबिङ पिक्चर्सलाई? हो, डिक्टेसन भन्नुभयो, डिक्टेसन लेख्न पाइयो होइन, डिक्टेसन, डिक्टेसन भन्न पाउनुभयो तपाईँले। त्यस्तै गरी अरू के के हुनसक्छ? Yes, story telling, story telling, story telling, guided writing, guided writing होइन, गाइडेड राइटिङ। ओके ठिक छ, ल एकदम ठिक छ साथीहरू। अरू के के ठिक छ? ओके ल, पेयर वर्क भन्नुभएको छ, पेयर वर्क, माइन्ड म्यापिङ, यो धेरै भइसक्यो साथीहरू, यो धेरै धेरै लेख्न थाल्यो भने, जाने कुरा धेरै लेख्न थाल्यो भने जाँचमा नाम ननिकाल्ने मेसो हो त्यो, इटिसी लेखिदिइहाल्ने। जाने छु भन्दैमा गुटुङटुङ लेख्न थाल्यो भने त्यो जाँचमा नाम ननिकाल्ने मेसो, क्वेसन भ्याइँदैन है। त्यही भएर म अगाडि बढ्छु। ग नम्बरमा गएँ साथीहरू। ग नम्बरमा तपाईँले के भन्न सक्नुहुन्छ अब? गणित शिक्षणमा उपयोगी विधिहरू भनौँ। ल म्याथमेटिक्सका साथीहरूले भनिदिनुहोस् त, गणित शिक्षणमा उपयोगी विधिहरू, गणित शिक्षणमा उपयोगी शिक्षण विधिहरू। ल भन्नुहोस्, गणित शिक्षणमा उपयोगी शिक्षण विधिहरू। यस, एकजना साथीले यहाँ आगमन विधि लेख्नुभयो। यो आगमन विधि त गणित शिक्षणमा छुट्याउनै मिल्दैन साथीहरू, आगमन विधि छोड्नै हुन्न, छोड्नै हुन्न आगमन विधि। अरू के होला? अरू के होला? समस्या समाधान विधि, समस्या समाधान विधि, समस्या समाधान विधि। अर्को के हुन सक्छ? खोज विधि, खोज विधि। अर्को के हुन्छ? हो, खेल विधि, खेल विधि। अर्को के भन्न पाइयो? प्रयोगात्मक विधि, प्रयोगात्मक विधि, परियोजना विधि, परियोजना विधि। अरू के हुन्छ भन्नु त? यस, अन्वेषण विधि। अर्को के लेख्न पाइयो? अन्वेषण विधि, अन्वेषण विधि। आदि ठोकौँ, यो धेरै लेख्ने होइन। ल यसो यसो गरेर तपाईँले के गर्ने भन्ने साथीहरू सबै विषयको लेख्ने है त। बाँकी तपाईँले कम्प्लिट गर्नुहुन्छ भनेर छोड्छु है मैले, बाँकी तपाईँले कम्प्लिट गर्नुहुन्छ भनेर छोड्छु है। बाँकी कुन कुन विषयको लेख्न पर्यो? बाँकी कुन कुन विषयको लेख्न पर्यो? हामीले तिनवटाको लेख्यौँ, नेपाली, अङ्ग्रेजी, गणितको लेख्यौँ होइन।
अब विज्ञानको लेख्नुहोस्, सामाजिकको लेख्नुहोस्, स्वास्थ्य शारीरिकको लेख्नुहोस्। अनि स्थानीय विषय वा मातृभाषाको पनि लेख्न मन लाग्यो, तपाईँले भ्याउँछु जस्तो लाग्यो भने त्यसमा पनि लेख्न सक्नुहुन्छ है त। यदि भ्याउँछु जस्तो लाग्यो, सक्छु जस्तो लाग्यो, धेरै लामो भएको छैन जस्तो लाग्यो भने त्यसको पनि थप्न सक्नुहुन्छ। स्थानीय विषयको लागि हामी के गर्छौँ, झन् सजिलो छ। स्थानीय विषयको लागि के गरिन्छ, स्थलगत अध्ययन अथवा क्षेत्र भ्रमण विधि चाहिँ त्यसको लागि प्रभावकारी मानिन्छ। क्षेत्र भ्रमण विधि त्यसको लागि चाहिँ है, यसको लागि तपाईँले कम्प्लिट गर्ने टास्क तपाईँलाई दिएँ, बाँकी कुरा हामी भोलि गरौँला है त। हुन्छ, छुटौँ आजलाई।